तल स्टेसनमा छ केबल कारको, यहाँबाट निस्किन्छौँ हामी चाहिँ। बिच बाटोमा भेटौँ। ल हामी चाहिँ यहाँ खै यो के ठाउँमा आइपुगिसकेको छौँ। अनि त्यस्तै छ, यहाँ छ हाम्रो ह्यान्डसमहरू यहाँ छ।
यता देख न यता। रिसको पोकाले घुम्न आउँदा नि हामीलाई यस्तोको चिन्ता छ। इलेक्सन कहाँ गयो?
इलेक्सनको चिन्ता छ अरे।
इलेक्सनको
इलेक्सन अपडेट हेर्दैछ।
Election update.
अब कतिखेर पुग्ने थाहा छैन।
प्रदीप, तिम्रो मोबाइल आइफोन हो? हो। ए, एउटा फोटो हान न यार राइटमा यार।
दोस्त चाहिँ ब्याङ्कको रहेछ,
ए,
जेन्जी भयो,
जेन्जी भाइ हो, अब हाम्रै भाइ हो, भाइहरू हो कि दाईहरू हो अब।
जेन्जी भयो दिदी भन्छ मलाई।
ल यहाँ चाहिँ हाम्रो दिदी छ, हाम्रो आवश्यक दाई। के भन्नुहुन्छ तपाईँ सर?
Heading towards Enjoying the ride.
सही हो। ल त भन्दा के भन्छस्?
के भन्दैन।
तेरो त मुखै छैन नि। ल अब चाहिँ हामी जान्छौँ। सिट चेन्ज गरेको किन भन्दाखेरि दिदीलाई चाहिँ अलि मैले स्पिड कुदाएर टर्निङै टर्निङ छ, अलि बमेट लाग्छ टर्निङमा चाहिँ, त्यही भएर होला।
दुईचोटि बन्द गऱ्यो भन्नु
दिदी बस्छ अनि अलिकति नाजुक अवस्था भएको छ। तपाईँ नि बमेट त लाग्दैन तपाईँलाई?
लाग्छ, तर I'm strong.
ल ठिक छ, ठिक छ। फेरि हल्का इङ्ग्लिस चाहिँ जान्छ।
जिन्दगी मेरो मार्क्स लगा मार्क्स।
त्यस्तो गाइजहरू के गर्नु।
बासा रहेछ अरे।
अब चाहिँ हामी निस्किन्छौँ। नगरै न फुपूलाई। ल हिँड्नु दाइ। अब चाहिँ हामी निस्किन्छौँ।
ओके साथीहरू, हाम्रो भाइले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ, अर्कोहरू चाहिँ जानुभयो।
अब चाहिँ हामी चाहिँ सिट चेन्ज गरेको, दिदीलाई चाहिँ यसो बमिट लाग्यो जस्तो लाग्यो, अलिकति बिस्तारै कुदाउँछु म फेरि।
It's okay, मलाई त केही हुँदैन।
अब चाहिँ रोड टु हेभन।
ल साथीहरू, हामी चाहिँ यो एउटा गाउँमा आइपुगेको छ, निकै नै सुन्दर गाउँ। तारा पनि देख्न सक्छौँ। यहाँसम्म चाहिँ बाटो यत्तिको छ। हामी चाहिँ अहिले सिराङचोक नगरपालिकामा छौँ, नगरपालिका हो गाउँपालिका हो। कस्तो सुन्दर दृश्य देख्न सकिन्छ। जतिकै माथि आयो त्यति नै राम्रो, तलको दृश्य झनै राम्रो। यता चाहिँ लेकलेकोट जाने बाटो, हामी चाहिँ अब भच्चेकतिर जाँदैछौँ। श्री शहीद भीमसेन स्मृति प्रतिष्ठान रे। श्री शहीद भीमसेन माओवादीको मान्छे होइन क्या हो, तारा लगाएर राख्नु भएको छ। अगाडि हाम्रो भाइ दिदी, अझ हाम्रो दुईवटा बाइकहरू अगाडि गइसकेको छौँ। हामी पाँचवटा बाइक गएर बाइक स्कुटरहरू लिएर आएकै छौँ, अगाडि बढ्दैछौँ। हेलो, राम्ररी आऊ ल। वाउ, कस्तो राम्रो। हामी अब चित्रेकोट आउन 1 किलोमिटर बाँकी छौँ। अब हामी 1 किलोमिटर पछि चाहिँ आउँछौँ क्यामेरामा। कस्तो राम्रो बाटो अनि कस्तो राम्रो भ्यू। भाइले एकदम राम्रो बाइक चलाइरहनु। त्यहाँ हेर्नुहोस् त, के हो यस्तो?
उकालोमा तान्थेन, ओह्रालो पनि तानेन क्या।
छैन है, छैन, यस्तो गर्नु भएन, बाटो त राम्रै छ।
के गर्यो यार साथी? के भयो?
बस्नु दिदी, पर्छले पर्दिँदै तिरपल हाल्न थाल्यो। ए हरूको स्किल त। ए फुपूले होइन, खुट्टा कति धेरै तल थियो।
के गरे हो फुपू? के गरे?
ए लड्नु भयो।
लडेर बसेछ है गाइस उहाँहरू। ए, केही छैन, समटाइम्स ह्यापन। ल हामी चाहिँ अगाडि बढ्छौँ है साथीहरू, एकदमै राम्रो गाउँमा आइपुगेको छ हामी।
हिँड्नु जाऊँ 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 जाऊँ।
ल ल फटाफट गरौँ है साथीहरू, भरे कुरा गरौँला रमाइलोसँग। कस्तो राम्रो तलको सिन, त्यो खुट्टा कति तल गरेको कुकुरले।
तपाईँ हिँड्नु न, तपाईँ हिँड्नु न। अनि उकालो धेरै आउनु गर छैन खासै।
ल हजुरहरू अगाडि हिँड्नु क्या, हामी आम्ला बरु बिस्तारै।
स्ट्यान्ड लाउनु है।
एकदमै राम्रो।
टोपी लाउनु
अलि खुल्ला हुनुपर्छ है गाडी लाग्दाखेरि चाहिँ।
खुल्ला हुनुपर्छ कि गर्मी भइसक्यो अब।
ए वाक्दै जाने हो कि के हुँदैन। It's okay, it's okay, सकिन्छ सकिन्छ, यस्तै हो। कस्तो राम्रो घर रहेछ यहाँ, घर हो कि विद्यालय हो माथिको। सुरु भयो है हाम्रो गुराँसको सफर। हामी अगाडि चाहिँ धेरै गुराँस। हामी चाहिँ घच्चेक आइपुग्न लाग्यो है साथीहरू। त्यो अगाडि देखेको चाहिँ सायद घच्चेक होला जस्तो लागिरहेछ। राम्रो लाग्यो मलाई। खानेकुराहरू कस्तो, मलाई त भोक लाग्यो। है भर्खर बजारलाई छोडेर हामी अब सिरान अगाडि बढिरहेछौँ। है कस्तो कालो कालो रहेछ। पहाडहरू कति सफा हुन्छ नि, मलाई राम्रो लाग्छ क्या पहाडहरू। लम्की तन्की होमस्टे गेट डाँडा हो, डाँडामा हिँड्दा सिरान डाँडा आइपुग्यौँ साथीहरू हामी। कस्तो राम्रो गुम्बा। हामी सिरान डाँडा आइपुग्यौँ साथीहरू, कस्तो राम्रो
यहाँ चाहिँ हामीले बाइक पार्किङ गरेको, अब चाहिँ हामी निस्किन्छौँ टक्क लगाएर। यस्तो यहाँको भ्यू चाहिँ पहिला यस्तो ढुङ्गा चाहिँ बिछ्याएको थिएन, अहिले बिछ्याएको रहेछ। त्यो दाइ दिदीहरू चाहिँ माथि रहेछ, हेरिरहेछ हामीलाई। ए हस् हस्, सबजना बसिरहेको रहेछ माथि। अब हामी जान्छौँ। यस्तो छ बाटो चाहिँ। ल अहिले चाहिँ हामी अब बल्ल जम्मा भइसकेको छौँ।
यस्तो म्याट्रेस यति मात्रै हो।
फगी छ एकदमै दिन चाहिँ। फाइदा चाहिँ फाइदा छ, किन भन्दाखेरि हिँड्दाखेरि गर्मी हुँदैन, घाम लागे जस्तो। हो।
यस्तो
अनि बाटो यस्तो छ। हेलो, धुलो उडाउँदै गयो गाइस। अब चाहिँ हामी सिँढी चढ्यो, यतापट्टि छ हाम्रो गाइजहरू। अब चाहिँ हामी स्टेयर्स चढ्दैछौँ। अब सिधै ठाडो हो यहाँबाट चाहिँ। अनि मलाई चाहिँ पसिना आउनु थालिसक्यो। गाउँघरमा चाहिँ यसरी रुखहरू काटेर राख्छ, एकदमै राम्रो देखिन्छ यहाँबाट। अब चाहिँ सिँढी चढिसकेको छौँ हामी चाहिँ, यस्तो ठाडै छ। पछि त के भन्नुहुन्छ तपाईँ यहाँ?
We are having fun. भर्खर उकालो सुरु भयो।
अनि
Let's see, नयाँ ठाउँ नाम किसिममा पहिला नि आयो हो। अब वर्ष भएछ, फर्स्ट टाइम हाइक हिँड्दैछु, रमाइलो भइरह।
त्यो स्टार्टिङमा त रमाइलो भइहाल्छ, अब मिडमा देखाउँछु तपाईँ कस्तो हुँदो रहेछ।
Let's see.
Let's see guys. यहाँ आउँदैछ गाइजहरू, भाइ दिदी भाइ फुपूजीहरू।
एउटा कुरा चाहिँ लाग्यो के भन्दाखेरि आर्मीको सिलेक्सनमा जानेहरूको लागि चाहिँ यो रुट राम्रै रहेछ।
बवाल छ,
यो
पोखराको पावर भन्दा पनि खतरा छ।
अपहिल रनिङ त हान्न नसक्ला, अपहिल स्प्रिन्ट चाहिँ हुन्छ। पर्छ पछाडि भयो भने त पर्छ।
यस्तै छ गाइजहरू, यहाँ आउँदै थाकिसक्यो, यस्तो भइसक्यो यहाँ आउँदै। अझै 5% पनि हिँडेको छैन हामी चाहिँ। अनि दुईजना दाइ भाइहरू आउँदैछ, अनि तलबाट त्यहाँ दिदी आउँदैछ। दिन चाहिँ एकदमै फगी छ क्या, त्यही भएर नि अलिकति फाइदा चाहिँ छ हामीलाई। अलिक घाम लागेको भए चाहिँ फेरि धेरै नै गाह्रो हुन्थ्यो। ठिक छ, यहाँ पुगेपछि चाहिँ सबैले ज्याकेट फेर्छ भनेको थियो र अन्त यहाँ हाम्रो दाइलाई चाहिँ धेरै गर्मी भएछ। आउँदैछ है दिदीहरू चाहिँ, एकदमै फगी छ है दिन फेरि। ल पानी परिसक्यो अहिले चाहिँ यहाँ गाइजहरू यहाँ सिकिस्त भइसक्यो।
केपी ओलीलाई भन्नु पर्यो।
अब चाहिँ हामी निस्किन्छौँ मासतिर। म चाहिँ अब लट्ठी खोजेर बाटो पाहाडमा छोडिदिन्छु है।
स्वाइ पनि क्यामेरामा राम्रो आएको कि छैन?
यस्तो छ, पानी पर्न थालिसक्यो, अब स्नोफल पनि हुनसक्छ यहाँ चाहिँ।
छ क्या चिउरा एउटा।
4 बजिसकेको छ, कति बजे पुग्ने थाहा छैन। अनि म चाहिँ अहिले एक्लै हिँड्दैछु, पछाडि हुनुहुन्छ दिदीहरू चाहिँ। अनि दिन चाहिँ यस्तो छ कि सुनसान छ ठाउँ चाहिँ। यहाँ चाहिँ हाम्रो सरोज दाई लडे जस्तो लाग्थ्यो, सरोज दाई कमल दाई चाहिँ यस्तै छ। अनि बाटो चाहिँ जे होस् राम्रो छ यहाँको। यहाँ चाहिँ आउँदाखेरि चाहिँ यो बाटो कन्फ्युज चाहिँ हुँदैन, यस्तो बवाल छ कि ठाउँ चाहिँ। एमेजिङ भ्यू छ यहाँ चाहिँ। त म चाहिँ माथि नै आइपुगिसकेँ।
एकजना अङ्कल अनि दुईजना आन्टी चाहिँ भेट्नु भएको थियो यहाँ, अनि यहीँ सिरन डाँडाकै रहेछ उहाँहरू चाहिँ। म चाहिँ यहाँ धारामा आइपुगिसकेँ, अनि दिदीहरू चाहिँ पछाडि नै छ हुनुहुन्छ। म चाहिँ अब यहीँ बसेर कुर्छु। भर्खरै म 20-22 मिनटपछि आइपुगेँ सबैजना। म चाहिँ त्यहीँ हिँडेको। कसलाई भर्खर आउँदैछ।
भाइ बहिनीहरू यहाँसम्म आयौँ, यहाँसम्म हामी।
ल फाइनल्ली आइपुग्यो गाइजहरू।
पानी
त्यसै गाइजहरू
यो पानी एकदम चिसो रहेछ पनि, मिठो पनि छ हो साथीहरू।
ल हामी चाहिँ निस्किसक्यो अब धाराबाट। अब चाहिँ 4 घन्टाभित्र पुग्छ भनेको है। अब के हुन्छ, गर्लफ्रेन्ड आउनु नपाए नि भाइसँग आएछ, ठिकै छ,
हो, नेक्स्ट टाइम अर्कोचोटि गर्लफ्रेन्डसँग आउने चान्स मिलोस्।
चान्स मिलोस्। सिस्टर आम्बो यार, पक्का छ है, पक्का ट्रेकिङ हिँडेको जस्तो त।
पानीको धारा यता पनि रहेछ नि।
ल अब चाहिँ हामी निस्केको, बुढाको खाम खाइदिनु पऱ्यो। ल अब चाहिँ हामी हिँड्दैछौँ। यस्तो गाइजहरू
रोहन लास्टै आयो
सेम त हो नि त है।
यो बाटो त यतापट्टि हो।
होइन बाटो म उ गर्दै रहेछ। ल बाटो एमाजोन जङ्गलभित्र छिरिसकेको छौँ हामी। बाटो चाहिँ यहाँ रुख ढलेर हो कि खै के हो।
पवित्र भने जस्तो बाटो आयो
अब चाहिँ हामीलाई 1 घन्टा जति लाग्छ कि
तर त्यहाँ 40 मिनट लेखेको त त्यस्तै रहेछ।
पुग्नलाई। कहाँ होला यार, यस्तो अँधेरो हुन लागिसक्यो अहिले चाहिँ। 1-1.5 घन्टा लाग्छ होला पुग्नलाई। यस्तो अहिले चाहिँ इनर लगाएको थियो, खुट्टासम्म देखाएको छ। त्यही माथि जुत्ता फेरि स्पोर्ट जुत्ता लगाएन मैले। अब भ्लग बनाउने मुड पनि हटिसक्यो मादर, यस्तो गाह्रो गाह्रो भइसक्यो अहिले त। खुट्टा चलिरहेछ, सास बढेको छ। फेरि उकालो गएछ बाइक। अनि हामी चाहिँ लगभग आइपुग्न लाग्यो, अब आधा घन्टा 40 मिनट जस्तोमा पुग्छौँ होला। अनि यहाँ चाहिँ हाम्रो दाइ र म चाहिँ अगाडि अगाडि छौँ। गाह्रो छ हिँड्नलाई। फाइनली हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी दाउरा खोजेर बालेर अरू दिदीहरू चाहिँ आउँदैछ। हामी चाहिँ आएको जे होस् 10-15 मिनट भइसक्यो। अनि यस्तो छ गाइस हाम्रो हालत। यहाँ चाहिँ एकदमै चिसो पनि रहेछ एकदमै। Good morning everyone from Nage Pokhari. हामी चाहिँ नागे पोखरीमा छौँ अहिले चाहिँ। छ दिदी माथि हुनुहुन्छ, ए माथि बसेको अस्ति नै हामी चाहिँ अहिले चाहिँ यहाँ तल बनाएको रहेछौँ।
हजुरको गाउँपालिका अन्तर्गत
ल अब चाहिँ हामी निस्किनु लाग्यो, भर्खरै उठेर मुख पनि धोएको छैन। अनि यहाँ चाहिँ छ मान्छे,
मुख त अब कहिले धुने थाहा छैन, तल धारा भेटेपछि।
अब चार्ज पनि छैन, घटेर आफै 28% पुगेछ। न पावर ब्याङ्क न के। अब हामी त्यहाँबाट निस्किएर चाहिँ नागे पोखरीमा आइसक्यो। यस्तो छ भ्यू यहाँको चाहिँ। यो चाहिँ हाम्रो लेक हो, पोखरी हो। त्यो राम्रो छ, क्लिन हुन्छ यहाँको पोखरी चाहिँ, राम्रो छ भ्यू यहाँको। अहिले चाहिँ हामी पोखरीको साइडमा छौँ। अब चाहिँ हामी फर्किन लाग्यो। अनि नागे पोखरीमा चाहिँ अहिले चाहिँ घटेको रहेछ पानी चाहिँ। पहिला पहिला आउँदाखेरि चाहिँ थियो पानी, अहिले चाहिँ खासै नरहेछ गाइजहरू। This is the view from Nage Pokhari. अनि हामी चाहिँ यहाँ छौँ। अनि उता डाँडामा छ दिदीहरू चाहिँ। हामी चाहिँ अब निस्किन्छौँ तल। ढिलो पनि भइसक्यो मलाई चाहिँ। लाली गुराँसको
साइको हुने यार भिडियो चाहिँ।
है, लाली गुराँस फलेको भए चाहिँ एकदमै बबालै हुन्थ्यो कि यहाँ। ल हामी चाहिँ अहिले यहाँ आधी बाटोमा चाहिँ आइसक्यो लगभग। अनि दिदीहरू चाहिँ माथिबाट आउँदैछ। अझै लाग्छ होला 1-1.5 घन्टा तल पुग्नलाई चाहिँ। भाइ कस्तो हुँदैछ यहाँ हाम्रो हाइकिङ?
एकदम राम्रो भयो। उकालो जाँदाखेरि गाह्रो भएको थियो, अहिले ओह्रालो आउँदा चाहिँ हाम्रो स्पिड एकदम बढी छ। हामी चाहिँ अब तल गएर खानाको अर्डरलाई अलिक फास्ट हिँड्दैछौँ। साथीहरू चाहिँ आउँदै हुनुहुन्छ।
ल अब चाहिँ हामी फर्किसकेको छौँ। ल जय घन्टी। ल अब चाहिँ हामी फर्किसकेको छौँ। अब एकैचोटि होटलमा गएर भेटौँ ल। हाम्रो चाहिँ यहाँ लन्च हुँदैछ।
खाइदिनु।
राखौँ। अनि म चाहिँ यहाँ छ। अब चाहिँ हामी खाना खाएर सक्यो। अब चाहिँ हामी हिँड्छौँ। अब चाहिँ निस्किन्छौँ हामी बिस्तारै बिस्तारै। यहाँ चाहिँ हामीले खाना खाएको।